बंगाल रत्न पुरस्कारले सम्मानित एवं कञ्चनजंघा उद्धार केन्द्रका सचिव रङ्गु साैरियालाई आज मिरिकमा रिपाेर्टर्स क्लब अफ मिरिकले उनको सामाजिक कार्यको योगदानको कदर गर्दै सम्मान जनायो।
त्यसै गरिकन सहसचिव मानस शर्मालाई प्रदान गरिनेछ। संरक्षक श्री परमेश्वर हामीलाई सुरक्षित सरलाई
अजित विश्वले सम्मान पत्र प्रदान पठन गरेपछि क्लबका उपाध्यक्ष विनाेद प्रसाईं, कोषाध्यक्ष मदनबल तामाङ, संरक्षक एसबी गजमेर अनि अध्यक्ष मुस्कान राई खेसाङले स्मृति चिन्ह, अङ्गवस्त्र अनि खदा लगाएर सम्मान जनाए। यस अवसरमा बोल्दै कञ्चनजंघा उद्धार केन्द्रका सचिव रङ्गु साैरियाले आफूलाई सम्मान जनाएकोमा रिपाेर्टर्स क्लब अफ मिरिकप्रति आभार प्रकट गर्दै यो सम्मानले आफूलाई सामाजिक कार्य गर्न अझ प्रोत्साहन प्राप्त भएको बताए।
त्यसै गरिकन सम्बर्धना पत्र निम्ति क्लब अध्यक्ष विनाेद प्रसाईं दाईको हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रथम त शुभकामना र शुभेच्छा दिन चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु, किनभने आजको यो सुनौलो एउटा तपाईँहरूको आफ्नै एउटा ऐतिहासिक कार्यक्रम भइरहेको बेलामा मलाई यहाँ जुन सम्मान तपाईँहरूले जनाउनु भयो या त मैले पाएँ, त्यो पनि मेरो लागि पनि एउटा सुनौलो मौका हो। सायद तपाईँहरूको इतिहास सँगसँगै त्यस बेलामा चाहिँ फल्नाले यो सम्मान पाएको थियो भने त्यो पनि एउटा यादगार रहला जस्तो मलाई लाग्छ। र विशेष यो पत्रकारिता अथवा यहाँ भाइहरूले गर्नुभएको अघिदेखि मैले सुन्दै थिएँ तपाईँहरूको दुःख सुख कसरी यो गर्ने भन्ने कुराहरू है, यस विषयमा म त्यस्तो प्रकारले जाँदिनँ, तर जहाँसम्म मैले सुन्दै गर्दाखेरि मलाई लागेको कुरा है, र त्यसै कुरालाई म यहाँ केही भन्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब नम्बर वान त मलाई लाग्छ पत्रकारिता या सोसियल मिडिया जे भए पनि समाजभित्र भएको समस्या र समाजभित्र घटिरहेको घटनाहरूलाई एउटा समाजको सबै वर्गमा त्यो एज अ न्युजको माध्यम होस् या कुनै पनि प्रकारले त्योसम्म पुगोस् भन्ने एउटा हेतुले काम गर्नु पनि त्यो पनि एउटा सामाजिक कार्यकै हाराहारीमै मलाई लाग्छ। र जस्तो प्रकारले एउटा एनजिओ चलाउँदा म एउटा रङ्गु साैरिया, मेरो नाम रङ्गु भए पनि म एउटा संस्था चलाउँछु र मेरो कुनै जात छैन, मेरो कुनै धर्म छैन, मेरो कुनै पोलिटिक्ससँग मेरो कुनै एउटा रातो पहेँलो सेतो भन्ने केही पनि होइन। म सम्पूर्ण मानवको लागि काम गर्ने हो। त्यसरी नै मेरो कुनै एउटा पार्टिकुलर यो भनेर मलाई भन्न सक्दैन। धार्मिक हिसाबले हेरेर पनि म एउटा धर्मलाई चेप्ने अर्को धर्मलाई हेप्ने भन्ने होइन, सम्पूर्ण रूपलाई नै मैले यसरी काम गर्छु। र सोसियल मिडियाको पनि कुनै रूप हुँदैन मलाई लाग्छ होइन, कुनै धर्म हुँदैन होइन, कुनै जात हुँदैन। सम्पूर्ण समाजभित्र भइरहेको जुन चाहिँ समस्याहरू छ, समाजभित्र भइरहेको जुन चाहिँ न्युजहरू छ, त्यो न्युजलाई पुर्याउनको निम्ति कहिले पनि भेदभाव र के अरे नराम्रो प्रकारको उयोहरू हुँदैन भन्ने मलाई विश्वास छ। किनभने पत्रकारिता भनेको नि एउटा ऐना हो, जहाँनिर भएको अन्याय, जहाँनिर भएको नराम्रो घटनाहरू या त जुनै पनि या त राम्रो नराम्रो, नराम्रो मात्रै होइन, राम्रो राम्रो कुरोहरू पनि हुन्छ होइन समाजभित्र। त्यो कुरोलाई आज जनमानससम्म पुर्याउने एउटा माध्यम भएको कारणले गर्दा जुन माध्यमको क्षेत्रमा गएर आज जुन यहाँनिर एउटा अफिस तपाईँहरूले चलाउनु भयो, यसको निम्ति म एकदमै आन्तरिक हृदयबाट शुभकामना दिन चाहन्छु। साथसाथै भविष्यमा यसले अझ राम्रो राम्रो कार्यहरू गर्न सकोस्, अझ मिरिकलाई मात्र होइन हाम्रो जति पनि भारतवर्षभरि छरिएर यसरी पत्रकारितामाथि या सोसियल मिडियामाथि काम गर्नेहरूसँग सम्पर्कमा बसेर उताको समाचार पनि यताको समाचार पनि दिन सक्ने खालको क्षमता चाहिँ तपाईँहरूकोमा हो र आओस् र रहोस् भन्ने म तपाईँहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु। र विशेष अघि भाइहरूले भन्दै थियो नि अब काम गर्दै जाँदाखेरि अब कति अफिसै थिएन कुनै थिएन, सेम यो तपाईँहरूको र मेरो इतिहास हेऱ्यो भने त्यो बराबरै छ होइन। प्रमोद दालाई एकदमै राम्ररी थाहा छ यो कुराहरू। मैले पनि काम गर्नु जाँदाखेरि त्यस्तै भएको, मेरो पनि अफिस थिएन। कोही बेला हिमालय दर्पणको अफिसतिर गएर काम गर्थेँ, एकछिन एक दुई घन्टा, कति बेला अब कहाँको मान्छे आउँछ, एउटा अफिसमा गएर अर्काको अफिसमा गएर काम गर्नु पर्थ्यो, चिया दोकानमा गएर बात मार्नु पर्थ्यो र एउटा केस सुन्नु पर्दाखेरि 1.5 घन्टा 2 घन्टा लाग्थ्यो मलाई। त्यति बेला दुईपल्ट तिनपल्ट चिया खाइसक्थ्यौँ, अरू खाजा खाने पैसा हुँदैन थियो र एक दुई घन्टा पछाडि हामीलाई खेद्थ्यो त्यहाँबाट, माने उठ्नुहोस् उठ्नुहोस्, तपाईँहरूले बेसी जग्गा ओगटिसक्यो, यहाँनिर अरू कस्टमरहरू आउँछ भने त्यो तितो अनुभवहरू मलाई छ क्या। र त्यो अनुभवहरू आज तपाईँहरूले पनि गर्नुहुँदैछ नि, तर यसलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा पोजिटिभली एउटा लिनुहोस्। यो भनेको चाहिँ एउटा शिक्षा हो होइन। तपाईँहरूले चाहिँ एकदमै सजिलै प्रकारले कसैले तपाईँहरूलाई फन्ड दियो, तपाईँहरूले अफिस सेटअप गर्नुभयो, 10जना मान्छे, एकजना यहाँबाट एकजना खरसाङबाट, कहाँ कहाँ रिपोर्टहरू तपाईँहरूले कलेक्सन गर्नु, त्यो मजा अलग्गै हो। त्यसमा त्यो तपाईँहरूले केही राम्रो सिक्ने मौका पनि पाउनुहुन्न। तर जब तपाईँहरू आफैले स्ट्रगल गरेर हरेक स्टेपमा तपाईँहरूले स्ट्रगल गर्नुहुँदैछ होइन, यो स्ट्रगलबाट तपाईँहरूले शिक्षा पाउनुहुन्छ क्या। शिक्षा भन्ने कुरो त अब सबैले जानेर आएको हुँदैन। अघि कसले प्रमोद दाले या विवेकले कसले भन्नुहुँदै थियो होइन कि ज्ञान भनेको सफिसियन्ट कसैलाई पनि हुँदैन होइन। आज यदि हामीले हेर्नु भने बडे बडे विद्वानहरू।
सिकिराखेकै हुन्छ, हामी परिपूर्ण कहिले पनि छैनौँ र अलवेज सिकि नै रहनुपर्नेछ है। र भविष्यमा गएर चाहिँ यो च्यानलको मार्फतबाट या त अब पत्रकारिताको मार्फतबाट चाहिँ मानिसहरूले यति सुविधाहरू पाओस् होइन, जो स्टुडेन्टहरू छ, महिलाहरू छ, उहाँहरूले गरिरहेको कार्यहरूलाई पनि आज कतिजना हाम्रो महिलाहरू होला, दिदीबहिनीहरू होला, जसले चाहिँ आफ्नो घरभित्र बसेर कति राम्रो काम गरिराखेको होला होइन, सेवाको भावनाले सेवा गरिराखेको होला, हुनसक्छ त्यो जग्गासम्म हाम्रो माने भाइहरू पुग्न सकेको छैन, यस्तोहरूलाई पनि खोजेर बाहिरसम्म निकालेर उहाँहरूको म्यासेजसम्म पनि अगाडिसम्म ल्याइदिने अनि सम्पूर्ण प्रकारले राम्रो काम गर्ने अनि राम्रो प्रकारले अगाडि बढेर जाने भन्ने शुभकामना शुभेच्छा दिँदै मेरो फेरि पनि अन्तमा तपाईँहरूले जुन सम्मान दिनुभयो मलाई यहाँनिर होइन, यो एउटा सम्मान होइन, मेरो लागि एउटा ऊर्जा हो। मलाई अझै यसले थप एउटा एनर्जी पाउँछु म होइन, पाएर लानु केही पनि छैन, तर काम गर्नु जाँदाखेरि एउटा अब मूल्याङ्कन पनि भन्दिनँ म, कहिले पनि मैले अवार्ड र यो सम्मानको म भोगी रहिनँ पनि, मैले त्यो आशाहरू पनि गरिनँ, किनभने त्यो आशा गरेर जाँदाखेरि चाहिँ के हुन्छ भनेदेखि पाएन भने एउटा फ्रस्ट्रेसन क्या मान्छेकोमा एउटा अलग्गै त्यो एउटा प्रभाव पर्छ र कहिले केही नसोचिकन काम गरेर अचानक पायो भने त्योभन्दा ठुलो खुसी चाहिँ केही पनि हुँदैन। त्यो कल्पनै गर्नु नसकेको कुरो चाहिँ पाउनु भनेको चाहिँ त्यो चाहिँ बहुत ठुलो कुरो हुन्छ होइन। र अवार्ड रिवार्ड त त्यो समयले नै उयो गर्छ, किनभने त्यो समय आउँछ, समयले नै सायद आज भाइहरूले या जति पनि पत्रकारिता गर्नेहरू छ होइन, हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभरिकै पनि अब हुनसक्छ कति पुरानो पुरानो हाम्रो दाजुभाइ दिदीहरू बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले आजसम्म सायदै त्यो स्टेजमा उयो नभएको होला, तर एक दिन समय आउँछ भन्ने कुरा मलाई विश्वास छ र समयअनुसार नै मूल्याङ्कन हुन्छ होइन, र अत्तालिनु हुँदैन होइन। म आज प्रेसमा काम गर्दैछु, मैले चाहिँ एकदम मलाई सबैले चिनिहाल्नुपर्छ, मलाई सबैले स्याबास भन्नुपर्छ, मैले गरेको सब एकदमै राम्रो भयो भन्ने सोच्नु भएन होइन। हुनसक्छ त्यो भित्र भुल होला, भुलमा कसैले भन्ला यो भुल भयो भाइ, यो राम्रो भएन, यो नगर्नु पर्थ्यो भन्दाखेरि अब रिसाउने होइन, त्यो कुरालाई संशोधन गरेर यस मेरोबाट मिस्टेक भएछ, मैले अझै राम्रो काम गर्नुपर्ने रहेछ, भाषा शैली राम्रो हुनु पर्यो।